ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ एउटै काम दृष्टिकोण फरक किन? आज हामी एउटा यस्ता विषयमा छलफल गर्दैछौँ जुन हाम्रो दैनिक जीवनसँग अत्यन्त घनिष्ठ रूपमा जोडिएको छ। एउटै कामप्रति किन फरक फरक दृष्टिकोण हुन्छ? जब एउटै घटना, व्यवहार वा कार्य विभिन्न व्यक्तिले फरक तरिकाले व्याख्या गर्छन्, त्यसको जड मनोवैज्ञानिक, सामाजिक, सांस्कृतिक र आत्मिक स्तरमा पाइन्छ। हरेक व्यक्ति आफ्नो अनुभव, संस्कार, शिक्षा, भावना र परिवेशको प्रभावमा आधारित भएर सोच्दछ। यही कारणले एउटा काम कसैलाई प्रेरणादायी लाग्छ भने अर्कोलाई आपत्तिजनक। दृष्टिकोण फरक हुनु स्वाभाविक हो, तर जब त्यो दृष्टिकोणले नकारात्मकता, पक्षपात वा सामाजिक विघटन ल्याउँछ तब चेतनाको आवश्यकता पर्छ। आध्यात्मिक दृष्टिकोणबाट हेर्दा पनि दृष्टिकोण नै कर्मको मूल्य निर्धारण गर्छ। दृष्टिकोण परिवर्तन गरेपछि परिस्थिति बदलिएको महसुस हुन्छ, किनभने हामी संसारलाई जस्तो हेऱ्यौँ त्यस्तै अनुसार अनुभव गर्छौँ। त्यसैले यस प्रवचनको उद्देश्य हो सोच, अनुभूति र व्यवहारको सम्बन्ध बुझ्दै समदृष्टिको विकास गर्नु, जसले व्यक्तिगत, पारिवारिक, सामाजिक र आध्यात्मिक शान्तिमा ठूलो भूमिका खेल्दछ। परिभाषा, प्रस्तावना। हामी कसरी सोच्छौँ भन्ने कुरा हाम्रो दृष्टिकोण, पर्सेप्सन हो। दृष्टिकोणले नै निर्धारण गर्छ कि हामी कुनै वस्तु, घटना वा व्यवहारलाई कसरी व्याख्या गर्छौँ। एउटै घटनाले कसैलाई उत्साह, प्रेरणा र ऊर्जा दिन सक्छ भने अर्कोलाई त्यही कुरा निराशा, रिस वा डरको कारण बन्न सक्छ। यो अन्तर बाहिरी घटनामा होइन, हाम्रो भित्री संसार, विचार, भावना, अनुभव र विश्वासमा लुकेको हुन्छ। हाम्रो अतीतका अनुभव, संस्कार, आत्मविश्वास र मूल्य मान्यताले दृष्टिकोण निर्माण गर्छन्। सकारात्मक दृष्टिकोण भएका व्यक्तिहरू प्रत्येक समस्यामा अवसर देख्छन् भने नकारात्मक दृष्टिकोण भएका व्यक्तिहरू प्रत्येक अवसरमा समस्या देख्छन्। त्यसैले दृष्टिकोण केवल सोच मात्र होइन, त्यो जीवन बुझ्ने तरिका हो। जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने पहिले दृष्टिकोण परिवर्तन गर्नुपर्छ। सामाजिक दृष्टिकोण। समाजले कसैको कामलाई महान देख्छ र अर्कै व्यक्तिले गर्दा त्यही काम आलोचना पात्र भन्छ। किन? यसको मूल कारण हो पूर्वाग्रह। जब सोच निष्पक्ष हुँदैन तब मूल्याङ्कन कर्मको आधारमा होइन, कर्म गर्ने व्यक्तिको आधारमा गरिन्छ। यही मानसिकता समाजमा विभाजन, असमानता र अन्यायको बिउ हो। कसैको जात, धर्म, लिङ्ग, वर्ग वा हैसियतको आधारमा हेर्ने दृष्टिकोणले एउटै कामको मूल्य फरक बनाइदिन्छ। यसरी सोचमा रहेको पूर्वाग्रह हाम्रो सामाजिक चेतनाको कमजोर पक्ष हो। जब हामी निष्पक्ष हुन सक्दैनौँ तब साँचो मूल्य, योग्यता र नैतिकताको सम्मान हुन सक्दैन। यस्तो अवस्था परिवर्तन गर्नको लागि आवश्यक छ चेतना, शिक्षा र आत्मचिन्तन। जब समाज प्रत्येक कार्यलाई कर्मको आधारमा मूल्याङ्कन गर्न थाल्छ तब मात्र समता, न्याय र सहिष्णुताको वातावरण सिर्जना हुन्छ। व्यक्तिगत दृष्टिकोण, अनुभव र भावना। एउटै काम वा शब्दप्रति हामीले दिने प्रतिक्रिया प्राय हाम्रो भूतकालीन अनुभव, भावना र मनस्थितिको आधारमा तय हुन्छ। जस्तै कुनै व्यक्तिले दिएको मजाक, ठट्टा कसैले रमाइलो रूपमा लिन्छ भने अर्कैले त्यसलाई व्यङ्ग्य वा अपमानको रूपमा बुझ्छ। यस्तो फरक प्रतिक्रिया केवल बाह्य घटनाबाट होइन, हाम्रो मनमा बसेको स्मृति, घाउ वा विश्वासबाट उत्पन्न हुन्छ। दृष्टिकोण वास्तवमा भावना र अनुभवको सम्मिश्रण हो। हाम्रो विगतले बनाएको मानसिक ढाँचा अनुसार हामीले वर्तमानलाई बुझ्ने प्रयास गर्छौँ। यदि भूतकाल सुखद थियो भने उस्तै व्यवहार सकारात्मक लाग्छ र यदि घातपूर्ण अनुभव थियो भने त्यसलाई नकारात्मक रूपमा लिइन्छ। त्यसैले वर्तमानमा सन्तुलित र स्वस्थ प्रतिक्रिया दिनका लागि भूतकालका घावहरू चिन्न, स्वीकृति गर्न र शुद्ध गर्न आवश्यक हुन्छ। धार्मिक आध्यात्मिक दृष्टिकोण। श्रीमद् भगवद् गीतामा भनिएको छ, योगस्थ कुरु कर्माणि, तिमी योगमा स्थित भई कर्म गर। यसको गहिरो आशय हो, कर्म त गर्नै पर्छ, तर त्यो कर्म गर्दा दृष्टिकोण समत्वपूर्ण अथवा निष्पक्ष, निरपेक्ष र निर्लिप्त हुनुपर्छ। न त प्रशंसा खोज्ने, न त आलोचनाबाट डराउने, बरु कर्मलाई कर्तव्यको रूपमा समर्पण भावले गर्नु नै साँचो योग हो। आध्यात्मिक दृष्टिले हेर्दा हरेक क्रियाकलाप केवल उद्देश्य प्राप्तिको साधन होइन, सेवा र आत्मविकासको अवसर हो। जब हामी हरेक कर्मलाई ईश्वरको अर्पण सम्झेर निष्काम भावले गर्छौँ, तब हाम्रो दृष्टिकोण शुद्ध हुन्छ। यस्तो दृष्टिकोणले न त घमण्ड ल्याउँछ न त निराशा, केवल शान्ति, सन्तुलन र आत्मसन्तोष जन्माउँछ। यही हो कर्मयोगको सार र यही हो दृष्टिकोणको आध्यात्मिक उन्नयन। पारिवारिक दृष्टिकोण। एकै काम घरमा गर्दा पनि परिवारका सदस्यहरूले फरक फरक प्रतिक्रिया दिन्छ। कोही प्रसन्न हुन्छन्, कोही चिडिन्छन्, कोही त चुप लागेर बस्छन्। यस्तो फरक प्रतिक्रिया हुनुको मूल कारण हो पारिवारिक सम्बन्ध र पारस्परिक अपेक्षा। हरेक सदस्यको भूमिका अनुसार सोच्ने तरिका फरक हुन्छ। पत्नीको दृष्टिकोण माया र स्नेहमा आधारित हुन्छ भने छोराछोरीको दृष्टिकोण स्वतन्त्रता वा बुझाइको स्तरमा निर्भर हुन्छ। पारिवारिक सन्दर्भमा दृष्टिकोण धेरैजसो भावनात्मक निकटता, विगतका अनुभव र अपेक्षाहरूको प्रभावमा बनिन्छ। कसैले अपेक्षा गरे जस्तो व्यवहार नपाउँदा निराश हुन्छ भने कसैले सामान्य व्यवहारले प्रेमको सङ्केत ठान्छ। यसैले पारिवारिक सम्बन्धमा स्वस्थ संवाद, परस्पर सहानुभूति र समझदारी आवश्यक हुन्छ, जसले दृष्टिकोणलाई सकारात्मक बनाइदिन्छ र सिङ्गो घरमा समरसता ल्याउँछ। कार्यस्थल पेसागत दृष्टिकोण। पेसागत जीवनमा पनि त्यही अवस्था देखिन्छ। एउटै सुझाव कसैले सहज स्वीकार्छ, कसैले कठोर अस्वीकृति जनाउँछ। यस्तो फरक प्रतिक्रिया केवल सुझावको गुणस्तरमा होइन, सुझाव पाउने व्यक्तिको मनोवृत्ति, अहङ्कार, प्रतिस्पर्धा, अनुभव वा सम्बन्धमा निर्भर हुन्छ। कहिलेकाहीँ सानो सुझावलाई पनि चुनौती ठानिन्छ, किनभने यसले कसैको पद, ज्ञान वा निर्णय क्षमतामा प्रश्न उठाएको महसुस गरिन्छ। यो फरक दृष्टिकोण उत्पन्न हुनुको मूल कारण हुन् व्यक्तिगत अहङ्कार, आफ्नो स्थान जोगाउने मनोवृत्ति वा विगतको अनुभव। यदि सुझाव दिने व्यक्ति आफूभन्दा कनिष्ठ छ भने त्यसलाई सहजै स्वीकार्न नसक्ने प्रवृत्ति पनि प्राय देखिन्छ। त्यसैले स्वस्थ पेसागत वातावरणका लागि खुल्ला संवाद, पारदर्शिता र सिक्ने भावना आवश्यक हुन्छ। जब सुझावले व्यक्तिगत होइन समष्टिगत हितका लागि हेर्ने दृष्टिकोण विकसित हुन्छ, तब मात्र साँचो सहकार्य सम्भव हुन्छ। सकारात्मक बनाम भर्सेस नकारात्मक दृष्टिकोण। गिलास आधा खाली छ वा गिलास आधा भरेको छ भन्ने उदाहरण दृष्टिकोण सबभन्दा सरल र गहिरो रूप हो। गिलासमा रहेको चित्र हाँसेको छ अथवा गिलासमा रहेको चित्र रिसाएको छ, यो सोचाइमा भर पर्दछ। एउटै वस्तुप्रति कसैले निराशा देख्छ भने कसैले सम्भावना। आधा खाली गिलासलाई देख्नेले अभावमा केन्द्रित हुन्छ भने आधा भरिएको गिलास देख्नेले कृतज्ञता र अवसरमा। यो फरक सोच्ने व्यक्तिको मानसिकता, भावनात्मक बुद्धिमत्ता र जीवनप्रतिको दृष्टिकोण निर्धारण गर्छ। सकारात्मक सोचले समस्या होइन समाधान देख्छ। यस्तो सोचले विफलताभित्र पनि शिक्षा खोज्छ, आलोचनाभित्र सुधारको अवसर देख्छ र कठिनाइलाई उन्नतिको सिँढी बनाउँछ। सकारात्मक दृष्टिकोण विकासको बाटो मात्र होइन, त्यस मानसिक शान्ति, आत्मबल र समग्र जीवन सन्तुलनको मूल आधार पनि हो। त्यसैले जीवनमा सफल र सन्तुष्ट हुन दृष्टिकोणलाई सकारात्मक बनाउनु अत्यावश्यक छ। दृष्टिकोणका परिवर्तनका उपायहरू। हामीले अपनाएको दृष्टिकोण स्थिर छैन, यसलाई परिवर्तन गर्न सकिन्छ। यसको लागि आवश्यक हुन्छ आत्मसमीक्षा, जहाँ हामी आफ्नो सोच र विश्वासलाई निष्पक्ष रूपमा जाँच गर्छौँ। यसैसँग संवाद र विचार विमर्शले पनि हाम्रो दृष्टिकोण फराकिलो बनाउँछ। जब हामी विभिन्न मत र अनुभव सुन्यौँ, तब हाम्रो मन खुल्छ र सोच परिवर्तन हुन्छ। थप रूपमा सत्सङ्गबाट सकारात्मक ऊर्जा र नयाँ ज्ञान प्राप्त हुन्छ, जसले दृष्टिकोणलाई स्वस्थ र विकसित बनाउँछ। सोच परिवर्तन नभएमा हाम्रो व्यवहार र निर्णय सधैँ पुराना, सीमित र प्रभावहीन नै रहनेछ। त्यसैले चेतना र बुद्धिमत्ताका लागि दृष्टिकोण परिवर्तन अति आवश्यक छ। निष्कर्ष, प्रेरणादायी सन्देश। हामी सबैका मन र सोच परिवर्तन गर्ने क्षमता छ। एउटै काम वा घटनाले व्यक्तिहरूमा फरक फरक प्रभाव पार्न स्वाभाविक हो, किनभने हाम्रो दृष्टिकोण हाम्रो चेतना, अनुभव र मूल्य मान्यतासँग गहिरो रूपमा जोडिएको हुन्छ। जब हामी आफ्नो सोचलाई सचेत रूपमा बदल्छौँ, तब हाम्रो दृष्टिकोणमा पनि सकारात्मक परिवर्तन आउँछ। सोच परिवर्तन गर्दा मात्र हाम्रो जीवन, सम्बन्ध र वातावरण नै परिवर्तन हुन्छ। त्यसैले नकारात्मक सोचलाई छोडेर सकारात्मक, सहिष्णु र समदृष्टि अपनाउनुपर्छ। यही सोचको विकासले मात्र हामीले आफ्नो जीवन र संसारलाई उज्यालो र सुन्दर बनाउन सक्छौँ। सोच परिवर्तन गरौँ, संसार बदलिन्छ। अब हामी अरूलाई दोष दिने कि आफैलाई चेन्ज गर्ने, यसैमा निर्भर गर्छ। यो मेरो खोज अध्ययन हो। यसो प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। नमस्कार। यो मेरो खोज अध्ययन हो। यसो प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। नमस्कार।